हेलो, ल आउँदै गर्नुहोस्। बुहारीको चाहिँ ओ हामी अब हाम्रो छोराको चाहिँ विवाहको पार्टीमा जानलाई हामी रेडी हुँदै हामी सबैजना रेडी भइसकेको छौँ। यहाँ दाइहरू, यहाँ छोरा, यहाँ चाहिँ राजु भाउजू, चाहिँ कमला भाउजू, हाम्रो देवकुमारी नानी रेडी भइसकेको छ। यहाँ नानी ल रेडी भइसकेको छ। खै बुहारी यता हेरौँ त, भुजा नानी बुहारी से हाई। ल तपाईँ पनि रेडी भइसक्नु हो? ल फाइनली हामी आज हाम्रो भाइको घरमा आइपुग्यौँ। हाम्रो चाहिँ छोराको शुभ विवाहको चाहिँ भोजको कार्यक्रममा होइन। हाम्रो यहाँ दिदी हुनुहुन्छ, मिन दिदी। हेलो दिदी, नमस्ते, सेवाडो। ल यहाँ चाहिँ हाम्रो चाहिँ हामी पोखरादेखि यहाँ हाम्रो दिदी, नानी, यहाँ भाउजू, बुहारी है। हामी चाहिँ यहाँ दाइ, भुजा नानी, यहाँ पद नानी, सन्डोज छोरा। फाइनली यहाँ हाम्रो भाइको बाबुको चाहिँ आज विवाहको चाहिँ कार्यक्रममा हामी चाहिँ यहाँ उपस्थित भएको छौँ। आज बल्ल बाउ छोराको भेटघाट भएको छ। बाबु ल बधाई छ, आशीर्वाद छ है। आज हामी रिजन, हाम्रो छोरा रिजनको चाहिँ शुभ विवाहको चाहिँ भोजमा हामी यहाँ सामेल भइसकेको छ। हाम्रो बाबुको सरी भाइको घरमा हामी अहिले सम्पूर्ण पोखराबाट चाहिँ हाम्रो यहाँ दिदीहरू, भाउजू, बुहारी है, दाइ, भाउजू, यहाँ चाहिँ मेरो भाइ, बधाई छ बाबु। हामी हजुर रिजन छोराको चाहिँ ड्याडी हुनुहुन्छ, मेरो भाइ, हाम्रो दाइ होइन, सबैजना। ल बधाई छ बाबु भाइ है। हामी चाहिँ छोराको चाहिँ आज भोजमा चाहिँ हामी चाहिँ सबै चाहिँ भेटघाट हुने चाहिँ यस्तो जुडेको छ है। अनि यहाँ हुनुहुन्छ मेरो दिदी, हाम्रो मेन दिदी, हाम्रो रिजनको फुपू।
नमस्ते छ पोखरावासी सबैलाई, बाबा आमाहरू सम्पूर्णलाई मेरो ढोक छ।
ल सम्पूर्णलाई होइन। ल हाम्रो दिदीबाट चाहिँ हजुर दिदीबाट चाहिँ दिदीलाई पनि thank you very much. र दिदीले चाहिँ यो सूचना दिनुभएको छ सम्पूर्ण आमा र बाबाहरूलाई। भाइ ल हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? हामी यो पार्टी कहाँ उ गरेको छ?
जयकोटीको पार्टी प्यालेसमा।
जयकुटीको पार्टी प्यालेसमा हो। ए भन्नाले चाहिँ हिजो कार्यक्रम भइसक्यो सबै है, ढोकभेट कार्यक्रम हिजो भइसक्यो, आज पार्टी मात्र होइन। पार्टी छ जयकुटी पार्टी प्यालेस हो। कति टाढो छ यहाँबाट? 1.5 किलोमिटर मात्र हो। ल हामी त्यहाँ पार्टी प्यालेसमा हामी जाँदैछौँ। त्यहाँ पार्टी हाम्रो छोराको चाहिँ पार्टी शुभ विवाहको अवसरमा त्यहाँ पार्टी दिँदैछौँ हाम्रो भाइ र हाम्रो छोरा बुहारी या भनौँ बुहारी भाइ बुहारीहरूले। ल हुन्छ, हामी त्यहीँ गएर चाहिँ त्यहाँ फेरि त्यहाँ रमाइलो गरौँ ल। के ए दाइ नमस्ते, आराम हुनुहुन्छ दाइ? धेरै समयपछि भेट भयो। के भन्छ अरे, कहिले आउनुभयो यहाँ?
2 दिन भयो के अरे, 7 गते आएको नि म त।
ए हो, यहाँ हजुरको बसाइ यता घर कहाँ रे? यहाँ ए दुम्कीबासमा है।
यहाँ दुम्की माथि।
मैले सुनेको थिएँ यहाँ भैरवातिर नै बनाउँदैछ भन्ने सुनेको थिएँ।
कसले भने
दाइको घरतिर पनि जाँदैछौँ हामी भोलि है। ल धेरै खुसी लाग्यो दाइ है। हुन्छ दाइ, ल धेरै खुसी लाग्यो दाइसँग। दाइ त हाम्रो दाइ त अनि के हो त नि, उतातिर आउनु हुन तपाईँ गाउँतिर हो?
किन नआएको? अस्ति गएर आएको म।
ए ल खुसी लाग्यो ल दाइ, thank you very much दाइ। हाम्रो भाइको चाहिँ घरमा आज चाहिँ हाम्रो छोराको शुभ विवाहमा चाहिँ यहाँ भाउजूहरू, ल यहाँ चाहिँ नानी, यहाँ चाहिँ बुहारी, ल यहाँ चाहिँ पद नानी। हाम्रो छोराको रिजनको चाहिँ शुभ विवाहको चाहिँ कार्यक्रममा हामी चाहिँ पोखरादेखि यहाँ चाहिँ हाम्रो भाइ कृष्ण भाइको चाहिँ घरमा हामी चाहिँ ल यस्तो राम्रो ठाउँ रहेछ भाइको घर है। हामी जयकुटी पार्टी प्यालेसतिर जाँदैछौँ अब भोजको लागि। ल हामी पोखरादेखि आएर पनि हामी होटलमा फ्रेस भएर अहिले भाइको घरमा, यहाँ भाइको घरमा चाहिँ भेटघाट गरेर हामी चाहिँ पार्टी प्यालेसतिर जाँदैछौँ। यो कालिका नगरको यो कालिका नगर रहेछ। यो चाहिँ यहाँ बुटवलको ठमेल जस्तै राम्रो ठाउँ रहेछ। यहाँ बुटवलको ठमेल यानि कि बुटवलको ठमेलै भन्ने रहेछ यहाँनिर।
होइन। यो भाइको चाहिँ यहाँ पुरा सटरहरू चाहिँ यता पुस्तक पसल रहेछ, यता गहना ज्वेलरी सुनचाँदी पसल रहेछ। ल यहाँ चाहिँ भुजा नानी, हाम्रो कान्छो दाई दुर्गा दाई। ल हामी सबैजना हाम्रो रिजन छोराको चाहिँ शुभ विवाहको भोजमा चाहिँ हामी चाहिँ आज यो कालिका नगर बुटवलमा चाहिँ हाम्रो भाइको घरको अगाडि हामी फोटो लिँदैछौँ। ल सबैजनाले ल भाइ आऊ।
बोल्नु पर्दैन कि बाबा, अहिले नडरा।
ल हामी चाहिँ बुटवलको अहिले यो कालिका नगरमा हामी चाहिँ पार्टी प्यालेसमा जाँदैछौँ, जयकुटी पार्टी प्यालेसमा। हामी यो हजुर चढ्नुहोस्। हामी चाहिँ यो इबी रिक्सामा हामी जाँदैछौँ। यहाँ पनि ल चढ्नुभएको छ मेरो चाहिँ दिदी। हेलो आमामा कस्तो रमाइलो है, रमाइलो। खोइ हामी केमा जाने त? ल दाइ आउनुहोस्। यहाँ भाइको घर। ओके ल हेलो ल ल पार्टी प्यालेसमा जाँदै है। ल ओके। ए भाइ, भाइ नै भनिदिएँ ल।
नमस्ते। हजुर
हामी अहिले अब पार्टी प्यालेसतिर लाग्दैछौँ कि होइन।
हजुर,
यो कस्तो राम्रो ठाउँ रहेछ है यो कालिका नगर है।
बुटवल कालिका।
यो बुटवलको ठमेलै भनिदिउँ है, त्यस्तो है।
हजुर, बुटवल।
अह ल शुभ नाम के पर्नुभयो तपाईँको?
मेरो महेश थापा मगर।
ए महेश थापा भाइ हो। हजुर हजुर। यता गाउँ कता हजुरको?
मेरो स्याङ्जा।
स्याङ्जा हो। ए यता पछाडि हाम्रो यहाँ दाई पनि हुनुहुन्छ, दुर्गा दाई। ल हामी पार्टी प्यालेसतिर लाग्दैछौँ। ल हुन्छ, अहिले त मौसम ठिक छ के अरे है। ए खासै टाढो छैन है, नजिकै है, नजिकै छ।
छैन।
ए हेलो ल आउँदै गर्नुहोस्। जयकुटी चोक हो यो।
हजुर,
ए
राइट लाग्नु।
के भन्छ अरे, जयकुटी बुटवल नगरपालिका पर्छ कि के पर्छ?
उपमहानगरपालिका।
उपमहानगरपालिका होइन। हामी यता लेफ्ट राइट, यता म्याक्सिमम् रिक्साहरू चल्ने है। इभी इलेक्ट्रिक रिक्साहरू है यो है, सब इलेक्ट्रिकै आयो अहिले है।
हजुर, सबै इलेक्ट्रिक हो पुरा।
अनि त्यो अर्कोवाला रिक्सा देखिएन त?
कुन हो त्यो तिन पाङ्ग्रे पहिला पैदलवाला हो, त्यो त अब विस्थापित भइसक्यो त्यो त।
ए त्यो विस्थापित भइसक्यो।
हजुर
हामी यता भित्रतिर है, हामी यता भित्रतिर जाँदैछौँ। अह ए यो कलेज पऱ्यो है, होटल the flamingo. अह ओके। ए ल हामी जाने।
हजुर, यहीँ।
ए यहीँ हो।
हजुर, यहीँ।
ए ओके, thank you. ल thank you.
धन्यवाद।
हस्। आज हाम्रो रिजन छोराको चाहिँ पार्टी यही होटलमा दिँदैछ। हामी चाहिँ पार्टी चाहिँ यो पार्टी प्यालेस होइन, होटल the फ्लेमिङ्गोमा आइपुगेको छौँ। हाम्रो चाहिँ यहाँ दिदीहरू नानीहरू नै आइपुग्नु भयो। ल हामी उहाँहरू चाहिँ रिक्सा मार्फत, उहाँ चाहिँ गाडीको नै व्यवस्था थियो तर रिक्सा मार्फत चाहिँ उहाँहरू आउनुभयो। होटल the flamingo चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ आजको हाम्रो छोराको चाहिँ पार्टी दिने ठाउँ। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल आज हाम्रो चाहिँ पार्टी यहीँ हुँदैछ। ल welcome the reception party of Rijan and Asha. हाम्रो रिजन छोरा र आशा बुहारीको चाहिँ आज रिसेप्सन पार्टी चाहिँ यो अतिथि देवो भव यो चाहिँ जयकुटीनिरको होटलमा भइरहेको छ। हाम्रो चाहिँ यहाँ मेरो दिदीहरू कस्तो राम्रो देखिएको सबैजनालाई। हेलो, हामी कहाँ छौँ रे आज? जय बुटोल जयकुटी होटलमा। ल ल सबैजना हाँस्नुहोस्।
आज हाम्रो छोराको चाहिँ रिसेप्सन पार्टीमा हामी बुटवलको जयकुटीनिरको होटलमा हामी, हाम्रो मिन दिदी पनि यहाँ हुनुहुन्छ, मिन दिदी पनि। आजको रिजन छोराको चाहिँ रिसेप्सन पार्टी यो होटल the Fleming गोमा आज हामी यहाँ चाहिँ सबैजना जम्मा भइसकेको छौँ। कस्तो राम्रो देखेको छ सबैजनालाई चाहिँ। ल भिडियो, thank you. मेरो भाइ को छोरा रिजन को चाहिँ बारेमा मैले भन्नै पर्छ। मेरो ठुलो बाबा नरकाजी गुरुङ, स्वर्गीय नरकाजी गुरुङ र मेरो आथे प्रेम कुमारी गुरुङ, प्रेम काउरी भनेर उहाँलाई चिन्नुहुन्छ। उहाँको चाहिँ छोरा, कान्छा छोरा, हामीले पप्पु भन्थ्यौँ, सानोमा पप्पु हुन्थ्यो, तर कृष्ण हो उसको नाम। उहाँको कान्छा छोरा को चाहिँ आज यो शुभ विवाहको चाहिँ कार्यक्रम चलिरहेको छ। आज रिसेप्सन पार्टी हो र यसमा चाहिँ हामी चाहिँ आजको यो रिसेप्सन पार्टीमा चाहिँ हामी सामेल भाग लिएको छौँ, उपस्थित भएको छौँ। फ्लेमिङ्गो यो जयकुटीनिरको होटलनिरको यो मोनाली ए ब्याङ्क्वेट पार्टी प्यालेसमा भइरहेको छ। हाम्रो रिजन छोराको चाहिँ आज रिसेप्सन पार्टी चाहिँ यहाँ जयकुटी होटलमा। र अब भित्र जान्छु म। यस्तो तरिकाको रहेछ यहाँनिर। ल यहाँबाट चाहिँ यो तरिकाले the flamingo यो जयकुटीनिरको पार्टी प्यालेस मा हामी छौँ अहिले। मौसमले पनि साथ दिएको छ। हामी चाहिँ हल्का चाहिँ यो जुस लिँदैछौँ। चिकन हो यो, चिकन यहाँ लेखेको छ चिकन। हजुर ल ल नानी, ल मजाले लिनु है। हजुर आरामसँग भित्रै गएर बस्ने होला, भित्र तातो छ। ल भाउजू, ल भाउजू नमस्ते। ल लिनुहोस् लिनुहोस्। हजुर आज छोरा रिजनको चाहिँ यो रिसेप्सन पार्टीमा हामी चाहिँ यहाँ बुटवलको चाहिँ जयकुटी होटलमा भनौँ या the flamingo होटलमा चाहिँ हामी चाहिँ यो पार्टी प्यालेसमा। हेलो नानी नमस्ते। ल आरामसँग लिनुहोस् ल। झोन हो झोन, मजाले। ल यहाँ हाम्रो नानी, हेलो, कति कम राखेको, मजाले राख्नुहोस्। हाम्रो यहाँ पूजा नानी, ल
टन्नै है, टन्नै नानी।
झन् झन् जमन झन्, ल मजाले चाहिँ हालेर हाल्नुहोस्, मजाले चाहिँ खाने। आज छोराको चाहिँ यो रिसेप्सन पार्टीमा हामी चाहिँ यो जयकुटी होटलतिर छौँ। हाम्रो मिना बुहारी, हेलो बुहारी, नमस्ते नमस्ते नमस्ते। ल हेलो सनरोज, नमस्ते नमस्ते। ल इन्जिनियर साहब, ल जाडो छ है, मजाले है। ओके, यहाँ हाम्रो राजबहादुर दाई, सनरोज सनरोज इनसाइड, त्यो अघि बसेकोमै।
यहाँ हाम्रो राजबहादुर दाई पनि आज चाहिँ छोराको चाहिँ यो विवाहको चाहिँ यो रिसेप्सन पार्टीमा सामेल हुनुभएको छ। सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ स्वागत गर्दै म चाहिँ ल यता लागेँ। के भाउजू खोइ के लिनुभयो? हो के हो यो, के जुस हो नि यो? कोक जुस जस्तो छ। ल एनिवे ठिक छ हो, ल ल ठिक छ। हजुर हजुर, ओके ओके ल। हेलो दाइ, ल ल ल मजाले लिनुहोस् है। ल हुन्छ, इन्जोय। भित्रै जाउँ दाइ।
Yeah, she's a granddaughter.
Dragon chicken small fish fry, यो ड्रागन चिकन लिनु पऱ्यो। Thank you, thank you बाबु, thank you.
Okay, most welcome.
यहाँ मेरो भाउजू हुनुहुन्छ। भाउजू चाहिँ एकदमै भेजिटेरियन, I mean vegetarian होइन, आज फास्टिङ हो, त्यो भएर चाहिँ उहाँले केही खानुभएको छैन, लिनुभएको छैन, सिर्फ कफी है। यहाँ चाहिँ बुहारी, हामी सबैजना भाउजू नानी हामी चाहिँ खाजा लिँदै है। आज यो जयकुटी मिरको पार्टी प्यालेसमा हाम्रो छोरा रिजनको चाहिँ रिसेप्सन पार्टीमा हामी यस्तो लिँदैछौँ जुस। धेरै लिने होइन, स्वास्थ्यको लागि यो जुस फाइदा छैन, त्यो भएर अलिअलि मात्र। ल यतापट्टि सबैजना इष्टमित्रहरू हुनुहुन्छ। हाम्रो मेन दिदीको छोरा बाबु विदेशमा बस्नुहुन्छ र उहाँको परिवार सबैजना चाहिँ भर्खरै आउनु सबैजना नमस्ते।
फोन हाल्नु छैन, मेरो फोन बिग्रेर
शोभा होइन, मिरा दिदी, दिदीलाई त के सानो दिएको भर्खरकै के भर्खर दिदी। ल सेवा ढोक, ल नमस्ते। हाम्रो शोभा दिदी, हेलो दिदी नमस्ते। मेरो शोभा दिदी है, दिदी बसाइ इन्डिया है, अहिले इन्डिया दिल्ली। भेनालाई मैले देखिएको छैन अहिलेसम्म है। उहाँ को पर्नुभयो अरे? ए साथी हो, हजुरको साथी। यहाँ मेरो दिदी होइन म भिडियो गर्दैछु। मेरो भेना, यहाँ हाम्रो भेना चाहिँ धेरै समयपछि, I mean पहिलोचोटि भेट भयो भेनासित। भेना चाहिँ नेदरल्यान्डमा बस्नुहुन्छ उहाँ बाहिर हल्यान्डमा होइन भेना?
बहिनी मलाई तातो पानी ल्याउनु नि एक
अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ। हजुर।
तातो ल्याउनु ल।
वाउ, ल ब्युटिफुल ब्युटिफुल, ल thank you thank you. भाइको छोरा बुहारीको चाहिँ ओ ब्युटिफुल।
मेरो दिदी ल बुहारी होइन, बुहारी नमस्ते बाबु। हाम्रो नाति, हाम्रो भान्जाको छोरा, भान्जाको छोरी है, हाम्रो भान्जाको श्रीमती होइन, भान्जी नाति बुहारी। ल हामी सबैजना चाहिँ अहिले चाहिँ यहाँ मेरो शोभा दिदी, ल यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। यहाँ मेरो भिनासँग धेरै समयपछि अनि पहिलोचोटि मेरो भेट भएको है भिना। ल सबैजना हुनुहुन्छ यहाँ। हेलो नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। हेलो हेलो नमस्ते है सबैजनालाई, नमस्ते। ल सबैजना नमस्ते, सबैजना नमस्ते नमस्ते हजुर। हेलो नमस्ते नमस्ते हजुर। ओके नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। जय। हेलो बाबु रिजन होइन, ह्याप्पी म्यारिड लाइफ है। ल आशीर्वाद धेरै, एकदम राम्रो दिन पाएर है, एकदम राम्रो भएर है, आशीर्वाद छ। Okay happy married life. ल ल बुहारी आशीर्वाद, ह्याप्पी म्यारिड लाइफ है, मामा भन्ने। ल ओके नानु टेक it, thank you बाबु। ल नानु बाबु, मैले टिका नि लगाइदिएन है, टिका नि लगाइदिन्छु, आशीर्वाद दिन्छु एक। ल ल बाबु, ल छोरा आशीर्वाद है, धेरै धेरै आशीर्वाद है, राम्रो भएर है दिन पाएर। ल बुहारी राम्रो, एकदम ह्याप्पी म्यारिड लाइफ, राम्रोसँग है, ह्याप्पी भएर। के भाइ ल बधाई छ है। ल अब हो स्टडी कम्प्लिट भयो, केही गर्नु पर्यो है बाबु। Okay thank you. यहाँ चाहिँ सबैजना इष्टमित्रहरूले चाहिँ आशीर्वाद दिँदैछ। हामी चाहिँ दिदीहरूसँग अनि हाम्रो त्यो भाइसँग, रिजनको बाबा के
हजुर।
मेरो पप्पु भाइहरूसँग त भेट भइरहेको थियो होइन, आइरहेको थियो।
पप्पु काका। हजुर, उहाँ त आइराख्नुहुन्छ नि पोखरा त समय समयमा।
अब बाबुहरूसँग भेट भएको थिएन, बुहारी भयो भाइहरूसँग त भेट भइरहेको थियो है। अनि
काका प्लस हुन्छ नि अर्को हाम्रो मिना फुपू होइन, उहाँ चाहिँ पोखरा आइराख्नुहुन्थ्यो होइन, उहाँसँग चाहिँ रेगुलर भेट भइरहन्थ्यो अब कार्यक्रमहरूमा।
दिदीहरूसँग त भेट भइरहेको थियो कि। भेनासँग नि उहाँ हल्यान्डमा हुनुहुन्थ्यो, भेनासँग नि आज भेट भयो है।
हजुर।
राम्रो ठाउँमा आज चाहिँ यो रिसेप्सन पार्टी दिएको रहेछ यो जयकुटी मिलाको है, मजाको ठाउँ रहेछ यो त।
दिएको।
अनि जाडोको बेलामा फेरि जाडोको बेलामा त एकदमै के।
मलाई मन परेको काका त्यति यस्तो राम्रोसँग सोचेको छैन अगाडि बिल्डिङ होइन, रेस्टुरेन्ट अब माथि टपमा अझ ग्राउन्ड फ्लोरमा होला भनेको ब्याक साइडमा यस्तो राम्रो आउँछ भनेर पनि मैले एक्सपेक्ट गरेको थिएन। यस्तो मजाको रहेछ।
एकदमै यहाँनिर के सायद पहिलोपटक भएर होला है, एकदमै के राम्रो पनि छ ठाउँ, राम्रो पनि छ है। त्यो कारणले गर्दा एकदमै के एकदम नौलो ठाउँमा आयो जस्तो लागिरहेको छ। आज यो मोनालिसा ब्याङ्क्वेट यो होटलको या यो पार्टी प्यालेसको चाहिँ यो पार्टी रिसेप्सन पार्टी चाहिँ एकदमै रमाइलो, एकदमै राम्रो फिल भइरहेको छ। बाबु र चाहिँ छोरा र बुहारीलाई हामी आशीर्वाद दिइसक्यौँ, प्लस हाम्रो भाइ बुहारीलाई सबैलाई चाहिँ परिवारलाई चाहिँ हामीले बधाई पनि दिइसक्यौँ। जाडो सिजन भएर होला हावा पनि कस्तो मजाले चलेको है, एकदम के यो जयकुटीनिरको यहाँनिर मजाको ठाउँ रहेछ। ल राम्रो लाग्यो। फेरि पनि हाम्रो छोरालाई, छोरा बुहारीलाई चाहिँ धेरै धेरै चाहिँ आशीर्वाद, बाबुहरूको म्यारिड लाइफ चाहिँ एकदमै सक्सेस होस्, राम्रो होस्, एकदम सफल होस् भन्दै बाबुहरूलाई आशीर्वाद दिन चाहन्छु। अहिले इन्जोय गरौँ है त। Okay, thank you.
भएको हुन्छ नि त्यति हुन्छ क्याम्पसमा यस्तो लडेर।
यहाँ हाम्रो मिन दिदीको छोरा, कान्छा छोरा मेरो भान्जा। हेलो बाबु, नमस्ते बाबु, नमस्ते। बाबुको न भन्नु न ल, छोटो परिचय दिनु हाम्रो भान्जा बाबु।
मेरो नाम वीरेन गुरुङमा हो, म भैरवा बस्छु होइन।
हजुर, भएर हजुर, हाम्रो मिन दिदीको छोरा कान्छो।
हजुर, अहिले सानोतिनो केही काम। हजुर, मिना दिदीको छोरा।
ल बाबुको कति भयो अरे बच्चाहरू?
हजुर, मामा दुइटा छ मामा।
दुईवटा बच्चा हो?
छोरी अहिले +2 गरिरहेछ मामा, छोरा चाहिँ 8मा छ मामा अहिले।
ए हजुर हजुर। भान्जा र मामा चाहिँ भेटघाट नभए पनि भान्जाले चाहिँ मामाको भ्लग चाहिँ हेर्दै गर्नुहुन्छ ए।
हेरे भ्लग चाहिँ हेरिरहेको।
ल
अस्ति पेन्सन क्याम्पको पनि हेरेको थिएँ मामा मैले बाजेसँगको।
हो, ल हुन्छ बाबु, ल एकदम धेरै खुसी लाग्यो हाम्रो बाबुसँग भेट्दा।
हस् त मामा है, हस् हस् मामा,
अब समय मिलाएर चाहिँ घरमा जाने हामी है।
हुन्छ, हस् हस्।
यहाँ हाम्रो भेना, भेना ल छोटो अब बोलाउँ न, हाम्रो हल्यान्डको लाउरे हाम्रो भेना चाहिँ।
हजुर। आँसु लाग्छ यसो भन्दाखेरि होइन।
भेना नमस्ते।
नमस्ते साला होइन। अब
पहिलेदेखि फेरि अब 2-3 पटक हो कि भेनालाई नमस्कार गरेको।
दुई तिन पटकै बोलियो फेरि यसमा पनि।
हजुर हजुर
मेरो नाम भन्नुपर्दा जङ्गबहादुर थापा, गुरुङको चेली बिहा गरियो।
हजुर भेना, एकदम हाम्रो त स्पेसल ज्वाइँ हो हजुर।
हजुर। अनि मेरो स्थायी घर जाने बुटोल सुक्खानगर।
हजुर भेना,
अनि हाल अहिले म विदेशमै कार्यरत छु।
हजुर त हल्यान्ड हुनुहुन्छ होइन?
20 वर्षदेखि म बाहिरै छु अहिले।
हजुर ल thank you बाबु।
हजुर, धन्यवाद, धन्यवाद।
कस्तो राम्रो ठाउँ रहेछ कि यो है।
हजुर।
ठ्याक्क विद्युत अफिस झार्दिनँ भन्यो भने झारिदिन्छ।
ए त्यो हाइवेमा विद्युत अफिस हाइवेमा छ?
गुरुङ हाइवेमै छ विद्युत अफिस, अनि त्यहाँ गुरुङ टोल छ पछाडि, त्यही हाम्रो
हजुर हजुर। ए
बाजे पनि पहिला ब्रिटिस लाउरे हो पहिला चाहिँ।
हो नि।
ब्रिटिसको हो नि नर्काजी बाजे त, मेरो त ठुलो बाबु हो।
ए ए म थाहा छैन, मैले पछि भेटेँ पोखरा बिरामी भएर आएपछि बल्ल भेट भएको।
ल
बजेले हेर्नुहुन्थ्यो नि त, केयर गर्नुहुन्थ्यो।
बाजेको टाइममा, बुढोको टाइममा त धेरै मान्छे, गाउँको मान्छे भर्ती भयो ब्रिटिसमा, धेरै मान्छे, त्यस्तो हो नि त।
भर्ती भएको। ए हो र, ए ए राम्रो, धेरै राम्रो गर्नुभयो हजुर।
बाजे चाहिँ यतै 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 रुमलेर बस्नुभयो क्या।
ए।
तेरा ही जादू चले दिलरुबा, तेरे बिना दिल ना लगे, तेरा ही चेहरा दिखे हर।
Thank you, thank you, thank you. तपाईँ खोइ तपाईँ नाति होइन? ल बुझ्नु नानी, जाऊँ दिदी, जाउँ। ओ।
तिम्रो पनि कहाँ सेतै छ, मन छ कता आँखा
सबैजना अब कार्यक्रम सकाएर चाहिँ सबैजना यहाँबाट बिदाबादी भएर चाहिँ निस्कन लागेको छ सबैजना। ओके भान्जा बाहिर जानु लागेको? ल हुन्छ बाबु, ल है त, इन्जोय गऱ्यो है। ल हुन्छ हुन्छ, ल एकदम हामीलाई पनि खुसी लाग्यो। ल राम्रोसँग जाने। ओके ल ल। ए भान्जी चाहिँ हाम्रो मिरा दिदीको छोरी, काठमाडौँ बस्नुहुन्छ भान्जीहरू। भान्जीको चाहिँ के दोकान छ अरे बाबु?
कपडा पसल।
कपडा पसल छ।
हजुर।
मामाको जस युट्युब च्यानल छ है, सब्सक्राइब गर्ने राजन 2025, मम्मी ड्याडीको पनि गरिदिने। Okay okay. Krishna हामीले पप्पु भन्थ्यौँ सानोमा, भाइको छोरा कान्छा रिजनको चाहिँ आज विवाहको चाहिँ रिसेप्सन पार्टीमा हामी सामेल हुन पोखरादेखि आएको। आज यो जयकुटीनिरको यो होटलनिर हामी चाहिँ रिसेप्सन पार्टीलाई चाहिँ समाप्त गरेर पार्टी अटेन्ड गरेर हामी फर्किँदैछौँ। आजको ब्लग यहीँ अन्त गर्दैछु। यहाँनिर निकै हावा चलिरहेको छ, जाडो छ, राम्रो ठाउँमा रहेछ यो जयकुटी होटलको यो the Fleming होटलमा रहेछ यो रिसेप्सन पार्टी। एकदमै रमाइलो भयो, इन्जोय गऱ्यौँ। भाइ, मेरो भाइको छोरा बाबु रिजन र चाहिँ आशा बुहारीलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ, धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। आजलाई चाहिँ यही बित्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई चाहिँ यो मेरो चाहिँ ब्लग हेरेर इन्जोय गरिदिनु होला। यदि इन्जोय गर्नुहुन्छ र रमाइलो लाग्नुहुन्छ, एकदमै मन पराइदिनुहुन्छ भने सबैले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजलो।